झापामा बाढीबाट डुबान हुनेहरूको संख्या 6000 घर परिवार पुगेको छ भने 26,000 जना व्यक्ति विस्थापित भएका छन्। झापामा अत्याधिक अविरल वर्षा परेको कारणले गर्दाखेरि झापामा अत्याधिक बाढी पहिरो र विभिन्न खोलाहरूबाट बाढी पहिरो घर गाउँमा पसेको छ र यता भद्रपुर गाउँपालिका, कमल गाउँपालिका, झापा गाउँपालिका र कञ्चन कमल गाउँपालिकाहरू सम्पूर्ण डुबाइरहेको छ। सम्पूर्ण गाउँपालिकाहरू नगरपालिकाहरूमा डुबाएर त्यहाँनिर गाउँघरहरूमा पसेर विस्थापित हुनेहरूको संख्या 6000 पुगेको छ। 6000 घर परिवार पुगेको छ भने यता 26,000 जना परिवार अथवा 26,000 जना विस्थापित भएका छन्। अहिलेसम्म पनि पानी नघटेको र लगातार पानी बढिरहेको भन्ने खबरहरू हामीले पाइरहेका छौँ र धेरैजसो झापा गाउँपालिकामा डुबान भएको छ। त्यहाँनिर सम्पूर्ण घरहरू डुबाएको छ, गाईबस्तुहरू र मान्छेको बिजोग र मान्छेको धेरै कष्टकर अवस्थामा छन्। झापा गाउँपालिकामा सबैभन्दा बेसी झापा गाउँपालिकामा डुबान भएको छ। झापा गाउँपालिका यता कन्काई नदीबाट पानी छिरेको छ भने कन्काई नदीबाट छिरेर सम्पूर्ण गाउँहरू नै डुबानमा परेका छन्। त्यहाँ पनि विस्थापित हुनेको सङ्ख्या अझै बढ्न सक्ने र यता भद्रपुर कमल गाउँपालिका र यता कञ्चन कमल गाउँपालिका पनि डुबान हुनेको घर परिवारको सङ्ख्या बढ्न सक्ने जस्तो देखिएको छ। र यो हेर्दाखेरि धेरै नै प्राकृतिक प्रकोप नेपाली जनताहरूमा परेको छ र दसैँको मुखमा यस्तो किसिमको प्रकोप हुँदाखेरि धेरै नै नराम्रो भएको छ र यसरी नेपाली जनताहरूले खाइ नखाई बनाएको घरहरू पनि बाढी पहिरोले यसरी लगिदिएको छ र खाइ नखाई जोडेको गाईबस्तुहरू पनि बाढी पहिरोले बगाइदिएको छ। धेरै नै नराम्रो घटना, प्राकृतिक घटना नेपालमा भइरहेको छ र भएको छ। र बाढी पहिरोबाट विस्थापित भएको घर परिवार र व्यक्तिहरूलाई हुन सक्छ भने नेपाल सरकारले खान पिउन, सुत्न र ओढ्ने ओछ्याउनको व्यवस्था गरोस्, किनभने उनीहरूको खाना बस्न सबै पानीले डुबेको छ र उनीहरू धेरै नै कष्टकर अवस्थामा छन् र उनीहरूलाई खान पिउन विभिन्न कुराहरूको समस्या हुन सक्छ। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले उनीहरूलाई खान लाउन र सुत्न बस्नको व्यवस्था गरिदियोस्।